किन रुनु भएको दाइ?
अब हामीले त्यसलाई छुटाउनै परेछ। बाउले त्यसलाई लिएर गइसक्यो, आफ्नै जातको केटा खोजेर बिहे गरिदिने रे।
खै मदनले त्यतातिर छापो हालेर बसेको छ, त्यतैतिर जाऊँ न बुढो। यो टङ्किनीलाई यसको बाउले आएर आफ्नै जातको केटा खोजेर बिहे गरिदिन्छु भनेको होइन र? यो यहाँ कसरी आइपुग्यो फेरि?
जसरी आए पनि तपाईँहरूलाई किन चाहियो? तपाईँहरूले खाना लाउन दिने होइन क्यारे?
तँ धेरै मुख नचला, तेरो थुत्तुनु सुत्तुनु च्याटिन्छु अहिले। ल तँ खुरुक्क गरेर हिँड। त
बाबु त पनि घर हिँड, यस्तो बिजो गरी यहाँ नबस।
मेरो घर भने पनि महल भने पनि यही हो। म मेरो कुसुमसँग खुसी छु। तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ, तपाईँहरू जानुस्, तपाईँहरू यहाँबाट जानुस् भनेको सुन्नु भएन?
तैँले हाम्रो कुरा नसुनेको यही टङ्किनीको कारणले गर्दा। कुन टङ्किनीको कारणले होइन?
के गरेर लाउनु छोड्नु। अब आइन्दा मेरी कुसुमलाई कसैले हात मात्र उठाउँछ भने म त्यसको हात साथ काटिदिन्छु।
यसले गु खायो भन्दैमा तैँले पनि गु खाइस् होइन? अब के गर्नु पर्दछ मैले जानेछ।
तपाईँ आफ्नो खेतीपातीतिर ध्यान दिनु काका। हाम्रो घर सापाना खोज्दा उल्टै तपाईँको घर बिग्रिला नि।
होइन, केही छैन नानी। भनिन्छ नि, रगतको नाताभन्दा दिलको नाता गाढा हुन्छ भनेर। मैले तिमीहरूको परिवार आफ्नै परिवार सम्झेको छु। तिमीहरूको परिवारको लागि मैले जस्तोसुकै अवस्थामा पनि सहयोग गर्नेछु। मलाई यो बेला मेरो परिवारको भन्दा तिमीहरूको बढ्ता चिन्ता छ।
अनि दिदी कता छ होली, के गर्दै होली?
मेरो विचारमा कुसुम अहिले उसकै केटासँग छ।
दिदीलाई त्यहाँ बस्न दिनुहुन्न काका, तिनीहरू त ज्यान मारा हुन्। हामीलाई मार्न खोजेको बिर्सिनु भयो कि के हो? जसरी भए पनि दिदीलाई त्यताबाट ल्याउनुपर्छ।
बरु त्यसलाई ल्याएर बाँधिराख्नुपर्छ।
हो काका, दिदीलाई हाम्रै जातको केटा खोजेर बिहे गरिदिउँ, अनि बल्ल दिदीको सुखको दिन आउँछ। दिदीको सुखको दिन आएपछि हामी पनि खुसी हुन्छौँ काका। अब बिहे भइसकेको दिदीको लागि कुमार केटा पो कहाँ पाएला र?
हाम्रो कुसुमको बिहे भएको छैन भनेर थाहा पाउला नि केटाको परिवारलाई।
होइन काका, जिन्दगीमा जति नै दुःख पीडा भोग्नु परे पनि सत्यको बाटो रोज्नुपर्छ।
त्यसो भए कुसुमको वास्तविक कुरा भनेर केटा खोज्छौँ।
कहाँ जाने केटा खोज्न काका?
छोरी, मैले चिनेको एउटा चाहिँ लमी छ, उसँग गएर बुझौँला नि।
मलाई दिदीको सबै आनी बानी थाहा छ काका। बरु हाम्रो दिदीलाई हाम्रै जातको भिनाजु खोज्न जाऊँ काका।
हुन्छ, त घरै बस, म गएर आउँछु।
छिटो आउनु है।
ल।
नरौ कुसुम, तिमी रोयो भने मलाई पनि गाह्रो हुन्छ, मलाई पनि रुन मन लाग्छ।
आँसु लुकाउने धेरै कोसिस गरेँ मदन, तर सकिनँ। मनभित्रको दुःख पीडा लुकाएर बस्छु भनेको थिएँ, तर आँसु पनि पोकियो।
हाम्रो जिन्दगीमा लागेको कालो बादल अवश्य हट्छ कुसुम। तिमी रोएर आफूले आफूलाई कमजोर नबनाऊ।
म एउटा कुरा भनौँ मदन,
के कुरा भन न?
मैले भनेको कुरा तपाईँले मान्नै पर्छ है त, नत्र म भन्दिनँ।
के कुरा हो पहिला भन अनि।
नै, तपाईँले मान्ने भए मात्र भन्छु। पहिला मलाई वचन दिनुहोस् मान्छु भनेर।
हुन्छ, तिमीले भनेका सबै कुराहरू मान्छु, मेरो वचन भयो तिमीलाई।
हामी यो ठाउँ छोडेर अन्त्य गएर बसौँ न। मलाई त यो ठाउँ बस्नै मन छैन। यहाँ बस्दा डरै डरले बाँच्नु परिरहेछ। कुन बेला हामी माथि आक्रमण हुन्छ कि भनेर डरले एकदम सताइरहेछ मलाई त।
जस्तोसुकै समस्या आए पनि म त्यसको सामना गर्न सक्छु कुसुम, तिमी नडरै बस। हामीले यहाँ कसैले पनि केही गर्न सक्दैन, हामी यहीँ बस्ने हो।
अघि भर्खर वचन दिनुभएको छ, मैले भने मान्छु भन्नुभएको छ। दिएको वचन पुरा गर्नुपर्छ।
अवश्य गर्छु, के गर्न पर्यो भन न।
मदन, जाउँ हामी अब।
पिरै पिरको भारी हजुर चलन घटेन, जातलाई हेप्ने यो समाजमा चलन हटेन। माया गर्नु पुण्य भन्थे सजाय पाएको छु, अछुत भई यो समाजमा एक्लो भएको छु।
बुवा, आमा, मलाई किन थुनेर राख्नु भएको? ढोका खोलिदिनुहोस् न।
तँ धेरै नगर है छोरी, मान्छेले यहाँ तनाव भएको बेला फेरि भाटै भाटाले हिर्काएर खुट्टा सुट्टा भाँतिन्छु अहिले फेरि।
बुवाले भनेको कुरा सुनिस् होइन? चुप्लाएर बस, अहिले खाजा खाने बेला खोलिदिउँला। धेरै बोलिस् भने अहिले कुटी खान्छस्। अब के गर्ने बुढो? त्यो डङ्किनी त यतै मुन्टेकी छ अरे नि त। त्यसको बाउले आफ्नै जातको केटा खोजेर बिहे गरिदिनु भनेको होइन र?
हुनु त हो नि, तर के गर्नु, फेरि हाम्रै छोरासँग टाँसो लाएर आई।
अब कसरी हटाउने होला त? त्यसलाई हटाएन भने गाउँलेले कुरा काटेर हैरान बनाउँछ बुढो।
गाउँलेले कुरा काट्नुभन्दा अगाडि नै त्यसलाई काट्यो भने त टन्टै छ।
के भन्नुभएको बुढो?
अब त्यसलाई हाम्रो छोराको जिन्दगीबाट हटाएर घरमा ल्याउने एक मात्र उपाय भनेकै त्यही कुसुमलाई मार्नु।
त्यसलाई मार्यो भने त पुलिसले समातेर हामीलाई जेलमा लगिहाल्छ नि, अनि जिन्दगीभरि जेलमा सड्नुपर्छ। त्यसलाई मार्ने कुरा छोडिदिनुहोस्, बरु अरू नै केही उपाय गरौँ न।
मैले सबै योजनाहरू बनाइसकेँ। त्यसलाई हामीले मार्ने होइन, केटाहरूलाई मार्न लगाउने हो। त्यसलाई मारेर केटाहरू भारतमा लुकेर बस्छन्। त्यो मरेपछि मदनलाई सहानुभूति दिए जस्तो गर्नुपर्छ हामीले। समाजमा इज्जत बचाउनको लागि त्यति त गर्नै पर्छ नि, बुझिस् त बुढी?
बुझ्न त बुझेँ, तर मलाई अलिकति डर लागेको छ।
केही डराउनु पर्दैन, म अहिले गएर केटाहरूसँग कुरो मिलाएर आउँछु।
ल ल, अलि विचार गर्नुहोस्, फसियो भने त फेरि जिन्दगी सकिन्छ नि।
विचार गरेरै योजना बनाएको छु, तँ अहिले चिन्ता नलिऊ। ल म हिँडेँ।
अब कहाँ जाने होला है कुसुम?
त्यस्तो ठाउँ जहाँ दलितको इज्जत र सम्मान हुन्छ, जहाँ जातभात भेदभाव गरिँदैन।
त्यस्तो ठाउँ हाम्रो देशमा छ जस्तो लाग्दैन कुसुम। बिस्तारै हामीले नै प्रयास गर्नुपर्छ। अन्तर्जातीय बिहे गर्दा हामीले जति दुःख पाएका छौँ नि, त्यति दुःख अरूले भोग्नु नपरोस्।
विदेशी मान्छेसँग आफ्नो छोराछोरीको बिहे गराउनु पर्यो भने जात थर केही नहेरिकन खुसी साथ बिहे गराइदिन्छन् यो समाजले। तर आफ्नै देशको हामी दलितलाई चाहिँ किन तिरस्कार गर्छन्?
ओ बाजे नमस्कार।
तपाईँको सानो सहयोग चाहिएको थियो, त्यही भएर आएको नि बाजे।
के सहयोग गर्नु पर्यो भन्नुहोस् न।
तपाईँले हाम्रो दाईको छोरीको लागि एउटा दलित केटो खोजिदिनु पर्यो।
कति वर्ष पुगिन् तपाईँको दाइको छोरी?
त्यस्तै 23-24 पुगिन्।
24 वर्ष पुग्दा समेत तपाईँको दाइको छोरी बिहा नगरी बसिन्। आजकलका केटाकेटी 18 वर्ष नपुग्दै बाल्यविवाह गरेर मौकामा नरन गर्न आउँछन्।
बिहे त गरिसके छोरीले,
बिहे गरिसके रे? त्यसो भए मैले किन केटा खोजिराख्नु त?
बिहे गरेर पनि उसको घर बिग्रिसक्यो के हजुर।
घर बिग्रियो रे। अनि छोरी कता छिन् त?
अहिले त उसकै लोग्नेसँग छे।
लोग्नेसँग छिन् रे। अनि घर बिग्रेको छोरी चाहिँ कसरी लोग्नेसँग हुन्छन्?
उसको लोग्ने ठुलो जातको पर्यो हजुर, त्यही भएर उसको सासू ससुराले घर भित्र्याउनै मानेन। त्यसैले बारीको पाटोमा सानो छाप्रो हालेर बसेका छन्। त्यसका सासू ससुरा एकदम खतरनाक छन्, उनीहरूले झन्डै मारेका हामीलाई। अझ दाइलाई त त्यसका सासू ससुराले घाँटी थिचेर झन्डै मारेका। धन्न बेलैमा छोरी आएर बचाए। हाम्रो दाइकी छोरी त्यहीँ बसिराखे भने कुन दिन त्यसको ज्यानै जान सक्छ। त्यही भएर दाइकै जातको दलित केटो खोजेर बिहे गरिदिनु पर्यो भनेर तपाईँकोमा आएको बाजे।
तपाईँको छोरीले मान्छन् त अर्कै केटासँग बिहे गर्ने?
मान्छे बाजे मान्छे, तपाईँ केटो मात्र खोज्नु, तर केटो चाहिँ असल हुनु पर्यो बाजे।
ल त्यसो भए विदेशबाट आएको एउटा केटा छ, त्यसको थर चाहिँ विश्वकर्मा हो। त्यो विदेशबाट आउँदाखेरि त्यसको बुढी चाहिँ अर्कै केटासँग पहिला गई। केटो असल छ, त्यसलाई पनि एउटी असल जीवनसाथी चाहिएको छ। के छ विचार? कुरा अगाडि बढाउँ त?
हस् जाउँ न।
ल केटा हो, त्यो फेरि यतै आएकी छ। यो पटक पनि तिमीहरूले काम गर्न सकेनौ भने म यो काम अर्कैलाई सुम्पिदिन्छु।
पर्दैन।
मैले एकचोटि वचन दिइसकेपछि सम्झिनुहोस्, तपाईँको काम पुरा भयो। बरु त्यो केटी कहाँ छ?
मेरो छोरालाई चाहिँ फेरि केही पनि हुनु हुँदैन।
हुँदैन हुँदैन, त्यसलाई बेहोस पार्ने औषधि सुँघाइदिउला।
ल, तपाईँको काम आज राति फत्तै हुन्छ।
ल अहिलेलाई म गएँ। अनि सुन, आज राति जसरी भए त्यो काम पुरा हुनु पर्यो।
कृष्ण, ए कृष्ण, बाहिर आऊ त।
हजुर नमस्कार पुरोहित, बसौँ न बसौँ न। त्यस्तो के जरुरी काम परेर पुरोहित बाजे?
अनि बुवा खै त?
बुवा भत्ताको पैसा निकाल्न सदरमुकाम जानुभएको छ। बुवा किन चाहियो र? मसँग कुरा गर्नुहुन्न र पुरोहित बाजे?
कुरा मात्र होइन, सबै कुरा तिमीले नै गर्ने हो। बिहे गर्नका लागि एउटा राम्री केटी खोजेको छु, बिहे गर्ने हो?
राम्रो केटी पाए त बिहे गर्ने नि पुरोहित बाजे। फेरि पहिलेको बुढीले जस्तै छोडेर जाने पर्यो भने त मेरो जिन्दगी बर्बाद हुन्छ।
अहिलेको केटी त धेरै राम्री, इमान्दार अनि सबै कुराले भरिपूर्ण छिन्। उहाँको आफ्नै छोरी हो।
नमस्कार हजुर।
कुरो मिल्यो भने तुरुन्तै बिहे गर्ने भन्नुभएको छ।
म पनि राम्री असल केटी पाएमा तुरन्त बिहे गर्ने सोचमा छु। घर लथालिङ्ग छ, घर सम्हाल्ने मान्छे चाहिएछ। बरु उसको फोटो हेर्न पाए राम्रो हुन्थ्यो कि।
यिनी हुन् हाम्री छोरी।
यो केटी त विवाहित हो।
कति न आफू चाहिँ कुमार केटो जस्तो पो गर्छ त। तिमी बिहे गर्ने कि नगर्ने?
यो केटीले मसँग विवाह गर्न मान्छिन् त?
मान्छे हजुर मान्छे, तपाईँ ढुक्क हुनुहोस्।
कृष्ण, तिमीलाई केटी त मन पर्यो नि।
धेरै मन पर्यो, म त बिहे गर्न तयार छु, तर उनले बिहे गर्न मान्छिन् कि मान्दिनन् त्यसमा अलि शङ्का छ।
त्यो कुराको तपाईँ चिन्ता नलिनुहोस् न। लौ त्यसो भए बिहेको तयारी गरिहालौँ, मन्दिरबाटै साधारण तरिकाले गर्नु पर्यो।
गफै गफको तालमा मैले त चिया सोध्न पनि बिर्सेछु। चिया खाएर जाउँ न, हुन्छ?
ल अब हामी दुईटा परिवार एकै भएपछि खानै खाउँला। अहिले हामी लाग्छ।
अब त्यसलाई मार्न आज राति जानुपर्छ। तँ पहिला गएर मदन सुतिरहेको ठाउँमा यो सुँघाएर बेहोस गर, त्यसपछि म कुसुमलाई छक्काइदिन्छु।
हुन्छ, तर धेरै होसियारपूर्वक गर्नुपर्छ हामीले यो काम।
अब आज राति खाना खाने बेलामा भागेर छाप्रोमा गएर दाइ भाउजूलाई त्यहाँबाट भगाउनु पर्ला।
काका, अनि केटा भेटियो त? बुवा खै त?
भेटियो, तिम्रो बुवा चाहिँ कुसुमलाई ल्याउने तयारीमा जुट्नु भएको छ।
कस्तो भेटियो? अनि राम्रो भेटियो त काका?
धेरै माया गर्ने खालको राम्रो केटा भेटिएको छ। भर्खर विदेशबाट आएको रहेछ, स्वास्नी चाहिँ पहिले गएको रहेछ।
हाम्रो दिदीको पनि त दोस्रो बिहे हो नि, के फरक पर्छ र? राम्रोसँग माया गरिराखे भइगयो नि।
हामीले पनि यही सोचेर भोलि नै बिहे गर्ने निर्णय गरेर आएका छौँ।
भोलि नै हो, दिदी नै छैन, कसरी सम्भव होला र?
आज राति नै छाप्रोमा गएर कुसुमलाई घिसाएर ल्याउनुपर्छ, अनि भोलि नै बिहे गरेर पठाइदिएपछि ढुक्क।
हो आफ्नाले नि हेपे हजुर, पराईले नि हेपे, बिराएको के थिए र दैवले नि हेपे। पिरै पिरको भारी हजुर चलन घटेन, जातलाई हेप्ने यो समाजमा चलन हटेन। माया गर्नु पुण्य भन्थे सजाय पाएको छु, अछुत भई यो समाजमा एक्लो भएको छु। अछुत भई यो समाजमा एक्लो भएको छु। एक्लो एक्लो